स्वागत छ। यो हो एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम निती तथा सुशासन। एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम निती तथा सुशासन यहाँहरू हेरिरहनु भएको छ। कार्यक्रम सुशासनमा तीन तहका सरकारका गतिविधिहरू प्रस्तुत गर्दै आएका छौँ। सङ्घीय सरकारका गतिविधि, स्थानीय तहका सरकारका गतिविधि र प्रान्तीय तहका सरकारका गतिविधिहरू। आज म विशेष गरेर स्थानीय तहका सरकारका गतिविधि यहाँहरूको माझ प्रस्तुत गर्दैछु। कृर्तिपुर नगरपालिका धार्मिक पर्यटक एउटा गन्तव्य बनेको नगरपालिका, जहाँ विश्वविद्यालय लगायत धेरै यस्ता प्राकृतिक सौन्दर्यता रहेको आफ्नै इतिहास र पहिचान बोकेको नगरपालिका हो। यो नगरपालिकाको नेतृत्व गर्दै आज हामीसँग कुराकानी गर्न आउनुभएको छ नगर प्रमुख रमेश महर्जनज्यू। कृर्तिपुर नगरपालिका विशेष गरेर अहिले तत्कालीन अवस्थामा उपत्यकाको सबैभन्दा नजिककोमा रहेको बन्जी जिम, झोलुङ्गे पुल लगायत चिया खेती धेरै कुराहरू नगरपालिका सानो छ तर कामहरू धेरै गरिरहेको छ। यस्तै गरेर पोखरीहरूको सरसफाइ लगायत आन्तरिक पर्यटक भित्राउनको लागि नमुनाको रूपमा तीव्र रूपले कामहरू गरेर अगाडि बढिरहेको छ। र आज हामीसँग कुराकानी गर्दै हुनुहुन्छ कृर्तिपुर नगरपालिकाका नगर प्रमुख रमेश महर्जनज्यू। यहाँहरू पनि टेलिभिजन हेरेर साथ दिनुहोला। नमस्कार,
नमस्कार,
स्वागत छ एबीसी टेलिभिजनमा तपाईँलाई।
धन्यवाद।
तपाईँ एउटा भनौँ इतिहासदेखि एउटा आफ्नो विभिन्न तह तबकामा रहेर काम गर्दा गर्दै संस्थागत रूपमै अहिले जनताले तपाईँलाई आफ्नो अमूल्य मत दिएर निर्णायक तहसम्म पुर्याएका छन्।
हजुर,
त्यो पनि स्थानीय सरकारको प्रमुखको रूपमा हुनुहुन्छ र यहाँले यो नगरपालिकाको विषयमा हामीले भन्दा धेरै बुझ्नु भएको छ। छोटकरीमा यो नगरपालिकाको परिचय राखिदिनु हुन अनुरोध गर्छु।
हस्, धन्यवाद। अब कृर्तिपुर नगरपालिका काठमाडौँको मुटुदेखि करिब 6-7 किलोमिटरको दक्षिण पश्चिमतिर परेको एउटा ऐतिहासिक नगर कृर्तिपुर नगरपालिका। र कृर्तिपुर नगरपालिका राणाकालमै पनि नगरपालिकाको रूपमा घोषणा भएको र पछि पञ्चायतकाल आइसकेपछि त्यसलाई नगरपालिकाबाट गाउँपालिकामा टुक्रा गरेको, त्यस्तो एउटा गजबको इतिहास भएको कृर्तिपुर नगरपालिका।
हजुर, पहिला नगरपालिका भयो, फेरि गाउँपालिका गयो।
त्यसपछि गाउँपालिका यो फुटाउरो शासन गरेर भन्ने खालको जुन पहिला ब्रिटिस नीति थियो त्यही नीति अनुसार किर्तिपुरलाई पनि टुक्रा पारियो र त्यस बेलादेखि नै करिब करिब यो अस्तव्यस्त एउटा सहरको रूपमा चाहिँ रहिरह्यो। र यसै क्रममा अब कृर्तिपुर भन्नासाथै अब गोर्खाली होइन पृथ्वीनारायण शाहसँगको यो ऐतिहासिक लडाइँका सम्झनाहरू होइन, त्यसै बेला अब हारिएपछि नाक काटेका इतिहासका तिता मिठा घटनाहरूसँग पनि सम्बन्धित हुँदै अहिले देशकै जेठो युनिभर्सिटी त्रिभुवन युनिभर्सिटीलाई काखैमा राखेको कृर्तिपुर।
हजुर,
यसो हेर्दाखेरि कृर्तिपुर चाहिँ यो अहिले जस्तो जुन परिस्थितिमा गुज्रिरहेको छ त्योभन्दा निकै अगाडि जानुपर्ने कृर्तिपुर अझैसम्म पनि एउटा केन्द्रीय सरकारले सधैँ एउटा प्रतिपक्षको रूपमा किर्तिपुरलाई राखिरहेको अहिले पनि त्यो तितो सत्य हामीसँग छ।
के कारणले यस्तो भयो होला?
अब के कारणले भन्नु, अब त्यही गोर्खाको विरासत बोकेको हो कि कता कता त्यस्तो पनि लाग्छ। किनभने किर्तिपुरमा एउटा केन्द्रीय रूपमा बजेट आउनको लागि 2051 सालसम्म हामीले पर्खिनु पर्यो।
हजुर
2051 सालमा अब मनमोहनको प्रधानमन्त्रीको कालमा पहिलोपल्ट रातो किताबमा अङ्कित भएर त्यहाँ बजेट आएको र त्यही बजेट पनि अब कार्यान्वयन नसक्दै त्यो सरकार विघटन भयो।
हजुर,
त्यसपछि फेरि हरायो र त्यसपछि फेरि 50 लाखको रुपियाँ तत्कालीन अब रामशरण महतज्यू अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँसँग त डेलिगेसन गएपछि त्यो 2 करोडलाई घटाएर 50 लाखको बजेट परेको र त्यस पछाडि यो 2075 सालमा आएर रातो किताबमा बजेट परेको छ।
हरायो। हजुर,
त्यसभन्दा अगाडि यो करिब करिब 25 वर्षसम्म एकदम त्यस्तो खालको चाहिँ रह्यो।
गुमरामा रहेको भने बत्ती मुनिको अँध्यारो जस्तो भयो। र यसको विशेष गरेर विश्वविद्यालयको नामबाटै परिचित छ। यहाँ आउनुभएको एक वर्ष भयो।
हजुर,
मैले सिधै यहाँलाई कुरा गरेँ, एक वर्षमा जनताका सपना तपाईँले अघि पनि भनिसक्नुभयो ओझेलमा परेको थियो।
एकदम
जनताका सपना र आकाङ्क्षा धेरै छन्, तपाईँलाई पठाएका छन्। 15 वर्षसम्म जनप्रतिनिधि नभएको त्यो स्थानमा गएर काम गर्नुभएको छ। तथापि यहाँले एक वर्षभित्रमा त्यस्ता उल्लेखनीय कामहरू के के गर्नुभयो? चुनौती र समस्या आफ्नो ठाउँमा होलान्।
अब उल्लेखनीय कामहरू हामीले केही गरेका छौँ जुन चाहिँ देखिने गरिने, जस्तै पोखरी संरक्षणदेखि उता झोलङ्गी पुलको होइन, र अरूभन्दा पनि हामीले यसपालि चाहिँ महत्त्वपूर्ण अध्ययनका कुराहरू हामीले गऱ्यौँ।
हजुर,
अब हाम्रो परिस्थिति चाहिँ के छ भने अब एक वर्षमा हामीले दुई चारवटा महत्त्वपूर्ण हामीले अध्ययनहरू गरायौँ। जस्तै अब हामीले अहिले सुरु गर्न खोजिरहेका छौँ 3000 रोपनीको जग्गा एकीकरणको कुराहरू हामीले ल्याइरहेका छौँ। त्यसपछि खानेपानी सम्बन्ध संरक्षण सम्बन्धमा हामीले 3वटा अध्ययनहरू यसपालि गऱ्यौँ गएकोमा। त्यसपछि अब अहिले यसपालि हामीले त्यो योजनाअनुसार हामी अगाडि बढिरहेका छौँ। र त्यसै गरी हामीले नयाँ बजारलाई चाहिँ एउटा नमुना बजारको रूपमा व्यवस्थित गर्नको लागि नमुना सडकको आयोजना हामीले करिब करिब त्यो टुङ्गिसकेको अवस्था छ। त्यसमा केही थप अब डेकोरेसनका कामहरू गर्नु बाँकी छ। र त्यसै गरी हामीले विशेष गरी अब सामाजिक क्षेत्रमा हाम्रा ज्येष्ठ नागरिकहरूको लागि डायबिटिज र उच्च रक्तचापको चाहिँ बिरामीहरूको लागि हामीले औषधि व्यवस्थापनका लागि मासिक रूपमै रकमको व्यवस्था चाहिँ गरेका छौँ। र यस वर्ष हामीले त्यसमा थप गरी प्यारालाइसिसका बिरामीहरूलाई मासिक रूपमा 500 रुपियाँको नगरपालिकाको तर्फबाट व्यवस्थापन गर्ने भन्ने खालको हामीले कार्यक्रम ल्याएका छौँ। त्यस्तै अब कृर्तिपुर अब एउटा सांस्कृतिक सहर पनि भएको हुँदा त्यहाँ डिफ्रेन्ट खालको चाहिँ बाजागाजाहरू छन्। ती प्रत्येक डाफा खलहरूलाई हामीले अहिले मासिक रूपमा त होइन, पहिलोपल्ट राज्यको तर्फबाट हामीले 50-50 हजारको त्यो संरक्षणको लागि हामीले चाहिँ दिएका छौँ।
उहाँहरूलाई पुरस्कार जस्तो संरक्षणको लागि।
त्यसबाट चाहिँ त्यहाँका हाम्रा गुरुहरू, डाफा खलाका गुरुहरू साह्रै खुसी हुनुभएको छ। त्यसरी हामीले चाहिँ त्यो सम्पदा र त्यो अमूर्त सम्पदा पनि यो राज्यको दायित्वभित्र पर्छ भन्ने खालको हामीले गरिरहेका छौँ। र यसपालि हामीले विशेष गरी कृर्तिपुर अस्पताल र काठमाडौँ मोडेल अस्पतालसँग सहकार्य गरी हामीले स्वास्थ्य उपचार बिमाको कार्यक्रम यसपालि हामी अगाडि बढाइरहेका छौँ।
हजुर, यहाँनिर सामाजिक गतिविधि र विकासका काम गर्दा गर्दै तपाईँको नगरपालिकामा जुन विनियोजित भएका बजेटहरू छन् नि, त्यसलाई कति प्रतिशत चाहिँ सक्नुभयो तपाईँले?
यो कार्यक्रमको हिसाबले हामीले 90% भन्दा हाम्रो चाहिँ माथि चाहिँ सम्पन्न भइसकेको अवस्था छ।
हजुर,
केही केही चाहिँ अब 2-3 वर्षीय उसमा चाहिँ रूपान्तरण चाहिँ गरेका छौँ। 90% भन्दा बढी हामी चाहिँ काम चाहिँ भएको छ।
काम भयो भनेपछि लगभग 10% चाहिँ आगामी वर्षको लागि पनि सँगै सहकार्य गरेर जाने भएर रोकिएको, अरू रोकिएको छैन।
एकदम।
तत्कालीन अवस्थामा यहाँको अत्यन्तै रमणीय एउटा बन्जी जिम बनाउँदै हुनुहुन्छ। बन्जी जिमको विषयलाई लिएर धेरै कुराहरू पनि आइसकेका छन्। यहाँले कस्तो नीति बनाएर अझै राम्रो, त्यहाँ धेरै कुराहरू आएका छन्। बन्जी जिम छ, पर्यटकहरू आउनुहुन्छ, तर यसो बसेर भनौँ केही गर्ने अथवा खाने त्यस्ता खालका ठाउँहरू नमिलिरहेको गुनासो अघिल्ला दिनहरूमा पनि सुनेका थियौँ हामीले। र यहाँले त्यसको लागि केही व्यवस्थापन नयाँ नीतिका साथ गर्दै हुनुहुन्छ?
यो यसपालि हामीले नीति तथा कार्यक्रम पनि के भनेका छौँ भने विशेष गरी यो हाम्रो नेपाल सरकारको सङ्घीय सरकारले सन् 2020लाई भिजिट नेपाल वर्ष भनेर मनाउने र कम्तीमा काठमाडौँभित्र चाहिँ 20 लाख पर्यटकहरू, विदेशी पर्यटकहरू, त्यो सार्कको होइन कि यो तेस्रो विश्वका पर्यटकहरू भित्राउने भन्ने खालको जुन खालको लक्ष्य राखिएको छ र त्यसमध्ये 1 लाख पर्यटक चाहिँ कृर्तिपुरमा लग्नुपर्छ भन्ने खालको हामीले
कृर्तिपुर सानो छ, सबै ढाकिएला त फेरि
होइन यो एक वर्षभित्रमा 1 लाख हामीले र कम्तीमा पनि एकजना पर्यटकबाट चाहिँ $150 को चाहिँ खर्च गराउने भनेपछि 1.5 करोड भनेपछि हाम्रो 1 अरबको 1.5 अरब भनौँ न, 1.5 अरब चाहिँ कृर्तिपुरमा खर्च गराउने भन्ने खालको हामीले एउटा कार्य योजना चाहिँ बनाएका छौँ।
बोलाउँदैन।
र त्यही अनुसार उहाँहरूले खर्च गराउने खालको लागि त्यहाँ के अरे होटेलहरू चाहियो, त्यहाँ क्युरियो सामानहरू चाहियो होइन, ती सबै खालको हामीले एउटा मास्टर प्लान गुरु योजना हामीले बनाइरहेको र सम्भवतः यो 1.5-2 हप्ताभित्र त्यो मास्टर प्लान सकिन्छ।
सानो
र त्यही मास्टर प्लान अनुसार हामीले डिपिआर बनाउँदै अहिले यो कृर्तिपुरको उत्तरपट्टिको जङ्गललाई हामीले गोर्खा कृर्तिपुरको जुन खालको त्यसबेला पृथ्वीनारायण शाहको पालामा जुन युद्ध भएका थिए, जहाँ कालपाण्डे मारिएका थिए, जहाँ चाहिँ सूर्यप्रताप शाहको आँखा चाहिँ फोडिएको थियो र थुप्रै कृर्तिपुरका सेनाहरूले पनि वीरगति प्राप्त गरेकोलाई त्यसलाई एउटा चाहिँ मेमोरियल पार्कको रूपमा डेभलप गर्ने भन्ने खालको हामीले कामहरू अगाडि बढेरहेका छन्। त्यसलाई फिजिकल स्ट्रक्चरहरू हामीले बनाइरहेको छ र जुन अहिले हजुरले भन्नुभयो यो बन्जी जम्पको कुरा ल्याउनु भएको छ, त्यहाँसम्मको लागि हामीले त्यो एरिया टोकेर त्यसलाई चाहिँ विकास कार्य गरिरहेका छौँ। र यसपालि बन्जी जम्पको लागि हामीले पहिलो त्यो ड्याम बनाउने, त्यो पानीलाई सङ्कलन गर्नको लागि यसपालि हामी त्यो ड्याम चाहिँ बनाउँदैछौँ।
यहाँले पानीको कुरा गर्ने बित्तिकै मलाई पनि याद आइहाल्यो। पानी दैनिक जीवनमा अपरिहार्य चिज यो भनौँ सबैलाई, र विशेष गरेर अहिलेको अवस्था कृर्तिपुर नगरवासीको अवस्था माग के छ, पानीको अवस्था कस्तो छ, कसरी डिस्ट्रिब्युट भइरहेछन्?
हजुर,
बस्ती ठुलो छ।
किर्तिपुरमा पानीको समस्या अझै पनि विकराली छ भन्नुपर्छ। मलाई लाग्छ किर्तिपुरमा चाहिँ 2047-48 सालपछि कुनै पनि पानीको स्रोतहरू थपिएन। जति स्रोत थिए त्यसैबाट वितरण मात्रै धेरै ठाउँमा चाहिँ वितरण भएको छ। पहिला त्यस बेलासम्ममा जम्मा 600-700वटा धाराहरू थिए, निजी धाराहरू।
हजुर,
अहिले करिब करिब 7,000को धारा पुगिसकेको छ। तर स्रोत त्यही छ, त्यही छ।
पानी चाहिँ उही छ, त्यही छ।
त्यसो भएको हुँदाखेरि अब समस्या त हुने भइहाल्यो। त्यसको लागि हामीले यसपालि स्रोत संरक्षणको लागि विशेष कार्यक्रमहरू चलाउने भन्ने खालको हाम्रो चाहिँ योजना छ। त्यो
कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ पानी अझै थप भनौँ ल्याउँदा धेरै त नगरपालिकाले अहिले चाहिँ मेलम्चीकै मुख ताकिरहेको अवस्था हो, तर यहाँले अझै त्यसको वैकल्पिक सोच छ कि मेलम्चीकै मुख ताक्नु कि के छ?
यो यसमा अब मेलम्चीको वैकल्पिक स्रोत पनि छ। विशेष गरी यो किर्तिपुरको यो पुरानो ऐतिहासिक डाँडामा मेलम्चीको पानी नै हो र अर्को ठाउँमा चाहिँ हामीले त्यहाँ खेर गइरहेका दुई चारवटा स्रोतहरू छन्, राउटी भिर छ, त्यस्तै दुध पोखरीको चाहिँ रातिको पानीलाई कसरी व्यवस्थित गर्ने भन्ने खालको छ, त्यो अनुसार हामी गर्छौँ नै।
हजुर,
र अर्को 3वटा जति हामीले डिप बोरिङ गरिसकेका छौँ र त्यसलाई पनि एउटा मूल धारमा ल्याउनु चाहिँ बाँकी छ, त्यो यस वर्ष चाहिँ हामी ल्याउँछौँ।
यो वर्षमा तपाईँले राम्रा काम गर्दा गर्दै पनि समस्या र चुनौतीहरू त आयो होला, के कस्ता चुनौती रहे?
एकदम एकदम चुनौती पनि छ, किनकि अब 15 वर्षसम्म जुन खालको अब जनप्रतिनिधिहरू दिइन्थे त्यसले गर्दाखेरि अब धेरै किसिमका समस्याहरू त्यहाँ छन्। अहिले हामी समस्याको थुप्रोमै हामी छौँ भन्नुपर्छ।
हजुर,
अब समस्या भएरै हामी चाहिने हो, समस्या केही थिएन भने त जनप्रतिनिधि किन चाहियो र, भइहाल्यो होइन।
किन चाहियो र रामराजी भइगयो।
त्यसो हुँदाखेरि समस्याहरू छन् र प्रत्येक समस्याका समाधानहरू पनि छन्। त्यो समस्यालाई बिस्तारै हामीले हल गर्ने फुकाउँदै पनि गएका छौँ। धेरै समस्याहरू समाधान भइसकेको अवस्था र धेरै समस्या थपिने क्रम पनि छ। कुनै पनि नयाँ काम गर्दाखेरि त्यो कामको सँगसँगै त्यो समस्याहरू आउँछ। जस्तो अहिले हामीले गर्ने भनेका कामहरूमा पनि धेरै समस्याहरू छन्। जग्गा एकीकरणको सवालमा पनि त्यति समस्या नभएको होइन, समस्या धेरै छन्। अब त्यो बिस्तारै हामी फुकाउँदै लैजान्छौँ।
यहाँले अघि नै मलाई याद आइहाल्यो, जोड्न चाहेँ मैले, जुन यति जमिन चाहिँ हामीले पहिचान गरेका छौँ भन्नुहुन्थ्यो, त्यहाँ कस्तो भिजन बनाएर अगाडि बढाउनुहुन्छ, कुन जमिन हो त्यो, अहिलेसम्म कस्तो अवस्थामा थियो त्यो?
कुन त्यो एकीकरणको, त्यो एकीकरणको अहिलेसम्म करिब 500वटा घर बनिसकेको अवस्था छ, जुन चाहिँ एकदम हाफाजारली भनौँ न।
हजुर, एकीकरण
अब काठमाडौँ उपत्यकामै पनि त्यस्तो खालको बस्ती विकास रह्यो होइन। हामी कुनै पनि योजना बिना बस्ती विकास गर्छौँ, त्यही अनुसार त्यहाँ पनि हाफाजारले बनिरहेको अवस्थामा कम्तीमा सहर व्यवस्थित हुनुको लागि त्यो प्लानिङ चाहिँ हुनु जरुरी छ। त्यसैको लागि नै हामीले चाहिँ गऱ्यौँ। त्यो मलाई लाग्छ धेरै समस्याहरू त्यहाँ चाहिँ छ। अहिले त्यहाँ स्ट्रक्चर बनाउन नपाउने भन्ने खालको होइन, त्यो हामीले त्यो जारी नै गरिसकेका छौँ।
त्यो नियम चाहिँ बनाउँदैछ नगरपालिकाले। यहाँनिर तपाईँहरूले यसरी जग्गा एकीकरण गर्दाखेरि त्यहाँ भएका बस्तीहरूलाई के असर पार्छ कि पार्दैन, कस्तो अवस्था हो?
बस्तीहरूलाई असर नपार्ने किसिमले नै हामीले बनाउने हो। त्यसको लागि अलि गाह्रो चाहिँ हुन्छ। कुनै अब एउटा दुईवटा घर यताउति गर्नु पर्यो भने त्यसलाई चाहिँ हामी क्षतिपूर्तिसहित त्यो चाहिँ बनाउँछौँ।
विकासका योजनामा यहाँले आगामी वर्षको लागि एउटा ठोस भिजन बनाएर अगाडि बढ्दै हुनुहुन्छ होला।
हजुर,
कुन कुन कुरालाई चाहिँ प्राथमिकता दिएर अहिले लगभग कति जतिको बजेट त यहाँले विनियोजन गर्नुभयो, ल्याउनु भयो नगरपालिकामा?
अहिले हामीले 1 अर्ब 27 लाखको बजेट, एकदम बजेट चाहिँ एग्रेसिभ छ।
ओहो, बजेट त थुप्रै रहेछ त।
त्यही अनुसार अब खर्च गर्ने समस्या चाहिँ धेरै छ। त्यसको लागि हामीले अहिले हाम्रो कृर्तिपुर विकास परिषद भन्ने एउटा चाहिँ हाम्रो थिङ्क ट्याङ्क छ। थिङ्क ट्याङ्क मार्फत हामीले अर्बन प्लानर इन्जिनियर एकजना रिक्रुट गर्ने र त्यसको मातहतमा दुईजना अर्को इन्जिनियरहरू राखेर त्यसले प्लानिङ मात्रै गर्ने प्लानिङ सेक्सनको हामीले त्यो कल्पना गरेका छौँ। त्यसै गरी नगरपालिकाको चाहिँ दैनिक व्यवस्थापनको लागि प्राविधिक पक्षलाई व्यवस्थापन गर्नको लागि हामीले थप चाहिँ दुईजना इन्जिनियरहरू अहिले लिइसकेको अवस्था छ। सम्भवतः त्यो अनुसार हामी अगाडि बढ्यौँ भने धेरै कुराहरू गर्न सकिन्छ।
आगामी दिनमा तपाईँले एउटा भनौँ गुरु योजना बनाएर अझै अगाडि बढ्दै हुनुहुन्छ, विशेष गरेर प्राथमिकतामा पनि छन्। तथापि अहिले जल्दो बल्दो समस्यामा स्थानीय तह होस् चाहे केन्द्रीय तहले नै एउटा अधिकार दिएर जुन करको कुराहरू आएका छन्, यहाँले करको दायरा भनौँ दायरा कस्तो बनाउनु भएको छ र आगामी दिनमा यो करलाई कसरी सन्तुलन गर्ने, फेरि जनता पीडामा पर्ने हुन् कि त्रसित छन् जनता?
हजुर, अब कर भन्ने साथै सरकारको एउटा महत्त्वपूर्ण त्यो कार्यक्षेत्र र उसको स्रोतको रूपमा आउँछ। त्यसो हुँदाखेरि हामीले पनि केही करलाई चाहिँ परिमार्जन गरेका छौँ र त्यसमा चाहिँ विशेष गरी पहिला अब मालपोतलाई चाहिँ सम्पत्ति करमा लगाउने जुन खालको त्यो एउटा सरकारको नीति छ त्यो अनुसार हामीले अलिकति त्यो परिवर्तन गर्दाखेरि अलि समस्यामा परेको भन्ने खालको गुनासाहरू आएका छन् र उहाँहरूको गुनासाहरूलाई हामीले सम्बोधन गर्ने भन्ने खालको हामीले वचनबद्धता पनि व्यक्त गरिसकेको अवस्था छ। र अर्को चाहिँ सम्पत्ति करमा पहिला घर जग्गा कर लिने गरिन्थ्यो र घर जग्गा करमा पहिला अलिकति त्यो के भन्छ त्यसलाई नेपालीमा मलाई आएन, त्यो इन्टरभल अलि ठुलो एमाउन्टमा थियो। त्यो जस्तो चाहिँ म तपाईँलाई एउटा उदाहरणको रूपमा पहिला चाहिँ रुपैयाँ 1 देखि 30 लाखसम्मको 500 रुपियाँ तिर्नुपर्छ भन्ने खालको एउटा थियो। यसपालि हामीले चाहिँ त्यसलाई ब्रेकडाउन गऱ्यौँ। जस्तै 1 देखि 5 सम्ममा एक रुपैयाँ 1 देखि 5 लाखसम्मको म सम्पत्तिमा चाहिँ 100 रुपियाँ राख्ने, त्यस पछाडि चाहिँ 10 लाखसम्ममा 150, त्यसरी खालको हाम्रो चाहिँ ब्रेकडाउनहरू हुँदै गएको छ। र त्यसले गर्दाखेरि अब 30सम्म पुग्दाखेरि अलि 600 हो कि 700 चाहिँ पुर्याएको छ।
हजुर,
त्यसरी हामीले चाहिँ न्यायोचित ढङ्गले यो चाहिँ ब्रेकडाउन चाहिँ गरेका छौँ। अब त्यसरी इन्टरभलमा पर्ने जस्तै अब त्यसमा चाहिँ अलिकति कस्तो फरक हुन्छ, 30 लाख र 30 लाखभन्दा 50,000 मात्रै बढी भयो त्यो इन्टरभलमा अलिक चाहिँ बढी देखिन्छ। जस्तै 30 लाखसम्मकोले चाहिँ 700 तिर्नुपर्छ भने 30 लाखदेखि चाहिँ 35 लाखसम्मकोले अब 800 तिर्नुपर्ने हुन्छ। त्यो इन्टरभलमा अलिकति फरक देखिएको बाहेक हामीले चाहिँ सकभर यो पहिले जुन थियो त्यही रेटलाई नै हामीले यथावतै काम गरेका छौँ, डराउनु परेन।
यथावतलाई कायम गर्नुभएको छ, कसैलाई डराउनु परेन।
त्यो इन्टरभलमा पर्नेहरूलाई चाहिँ अलिकति चाहिँ पर्छ फेरि। जस्तो उदाहरणको लागि 60 लाखसम्ममा हामीले 3700 भनेका छौँ, 60 लाखसम्म पहिला पनि त्यस्तै त्यस्तै थियो।
हजुर,
अहिले फेरि यो 60 लाखभन्दा 61 लाख पुग्ने बित्तिकै फेरि त्यो अलिकति 1000-1200 चाहिँ बढ्छ कि वाट्टै बढाइ देखिन्छ, त्यस्तो मात्रै हो।
बढ्यो, वातै बढाइ देखियो। यहाँको यो नगरपालिका विशेष गरेर यहाँले भनिसक्नु त्यत्रा पर्यटक भित्राउँदै हुनुहुन्छ, ल्याउने यहाँहरूको लक्ष्य छ। विश्वविद्यालय भनौँ यो देश मात्रै नभइकन विदेशमा पनि यसको चाहिँ पूर्ण परिचय गएको, यसकै नामबाट चिनारी भएको नगरपालिका हो।
नियम र फेम छ त्यो।
खाने बस्ने लाउने यी कुराहरू आदि हुँदा फोहोरको पनि अर्कोतिर समस्या हुन्छ। यो फोहोर व्यवस्थापनको लागि यहाँले वैकल्पिक स्रोतहरू त्यस्तो के बनाउनु भएको छ?
यो यसो हो, किर्तिपुरमा खासै फोहोरको त्यति समस्या छैन।
त्यो पनि समस्या देखिन्छ।
एक त किर्तिपुर अझै पनि अलिकति छरिएर रहेको बस्तीहरू धेरै छन् त्यहाँ।
हजुर,
त्यसो हुँदाखेरि त्यो घर घरमै अलिकति फोहोर व्यवस्थापन गर्ने काम पनि छ, त्यो गरिरहेछौँ हामीले। कृर्तिपुर नगरपालिकाले विशेष गरी कोर एरियाहरूमा त्यो फोहोरलाई घरदेखि नै व्यवस्थापन गरौँ भनेर हामीले कम्पोस्ट बिनहरू पनि धेरै वर्ष अगाडिदेखि वितरण गरिरहेको अवस्था छ। त्यसो हुँदाखेरि त्यहाँबाट घरमै उत्पादन हुने जैविक फोहोरहरू चाहिँ कम्पोस्ट मल बनाउने काम चाहिँ त्यहाँ धेरै घरहरूमा हुन्छ। त्यसले गर्दाखेरि बाहिर आउने फोहोर चाहिँ अलिक कम हुन्छ। अरू प्लास्टिक जन्य फोहोरहरू चाहिँ धेरै चाहिँ देखा परेको छ।
यहाँले ती डिस्पोज गर्नुहुन्छ यहाँले।
त्यसलाई चाहिँ हामी के गर्छौँ भने एउटा हाम्रो रेफरल सेन्टर, एउटा ट्रान्सफर सेन्टरको रूपमा हामीले टियुभित्र, टियुको जग्गाभित्र हामीले चाहिँ त्यो व्यवस्थापन गरेका छौँ। त्यहाँ हामी त्यो रिसाइकल हुने सामानहरूलाई त्यहाँ चाहिँ रिसाइकल त्यो के अरे छुट्याउँछौँ र फाल्नै पर्ने फोहोरहरूलाई मात्रै हामीले सिसडोलमा फाल्ने गरेका छौँ। र तपाईँ अहिले हेर्नुहुन्छ भने यो काठमाडौँमा जताततै फोहोर भइरहेको छ। अहिले हेर्नुहोस्, जहाँसुकै सिसडोल बन्द भएको हुँदाखेरि यो अलिकति चोक देख्ने बित्तिकै त्यहाँ फोहोरको थुप्रो तपाईँ देख्नुहुन्छ।
देखिन्छ
तर अहिले कृर्तिपुरमा जानुहुन्छ भने त्यसो कहीँ पनि त्यस्तो खालको यो खुल्ला ठाउँहरूमा चोकमा छैन।
छैन।
हामीले त्यहाँ चारवटा निजी पार्टीहरूसँग हामी सहकार्य गरेर अगाडि बढिरहेका छौँ। सार्वजनिक ठाउँको सबै फोहोरको जिम्मा उहाँहरूले लिइरहनु भएको छ।
विकासका कुराहरू अझै मलाई जोड्न मन लाग्यो। तपाईँ अहिलेको वर्ष, यो वर्ष एउटा देश समृद्धिको बाटोतिर अगाडि बढिसक्यो। सङ्घीय सरकारले र प्रान्तीय सरकारले बनाएको जुन बजेट छ र यहाँ विशेष गरेर यो कृर्तिपुर नगरपालिकाको सवालमा के कसरी आयो यहाँले भन्नुहोला, कतिको सन्तुष्टि हुनुहुन्छ तपाईँ?
अब मैले अघि पनि अलिकति उल्लेख गरेँ, अझै पनि सङ्घीय सरकारमा रहेकाहरूले कृर्तिपुरलाई चाहिँ त्यो नजिकको दृष्टिकोणले चाहिँ हेरेको चाहिँ पाइएको छैन। तथापि यो धेरै वर्ष पछाडि यसपालि चाहिँ सङ्घीय सरकारले पनि बजेट चाहिँ हालेको चाहिँ देखिएको छ। त्यसको लागि उहाँलाई धन्यवाद दिनुपर्छ। तर जुन अर्थमा जुन हिसाबले चाहिँ दिनुपर्ने हो त्यसमा चाहिँ अझै पनि धेरै कन्जुसाइ चाहिँ कृर्तिपुरलाई गरेको छ भन्ने कुरा हाम्रो चाहिँ ठहर छ। र प्रदेश सरकारले अब प्रदेश सरकार आफै पनि त्यति व्यवस्थित नभएको अवस्थामा पनि सङ्घीय सरकारको तुलनामा प्रदेश सरकारले चाहिँ अलिकति नजिकपना चाहिँ देखाएको छ।
देखाएको छ।
त्यस अर्थमा चाहिँ
यहाँलाई मलाई अलिकति प्रश्न मन लाग्यो, सङ्घीय सरकार र प्रान्तीय सरकार, विशेष गरी प्रान्तीय सरकार स्थानीय सरकारसँग समन्वय गरेर जाने भनिन्छ नि, यसमा तपाईँको नगरपालिकामा कस्तो भइरहेछ सहकारी?
हजुर अहिले खासै त्यो एउटा मोडालिटी बन्नु जरुरी छ। जस्तो चाहिँ हाम्रो चाहिँ तिनवटा सरकारको मोडालिटी रह्यो होइन, तिनवटा सरकारमा अब विकास निर्माणको कामहरूलाई चाहिँ बढी चाहिँ यो स्थानीय सरकारलाई दिनुपर्छ भन्ने नै हाम्रो मान्यता हो।
हजुर,
र प्रदेश सरकारले एउटा पुलको रूपमा काम गरेर त्यो सङ्घीय सरकारलाई चाहिँ स्थानीय सरकारको एउटा दूतको रूपमा चाहिँ काम गर्नुपर्छ भन्ने हो। अहिले त्यसमा चाहिँ केही समस्याहरू आइरहेका छन्,
भने चित्तबुद्ध खालको भइरहेको अवस्था छैन।
खालको चित्त बुझ्दो खालको भइरहेका छैनन्। जस्तो अब सङ्घले चाहिँ प्रदेशको अधिकारहरू खोज्ने, फेरि यो प्रदेशले पनि यो हाम्रो स्थानीय तहमा आएर चाहिँ गर्ने भन्ने खालको कतै कतै अब त्यो व्याख्या संविधानमा उल्लेखित भएका व्याख्याहरूलाई पनि अपव्याख्या गर्ने कामहरू पनि भइरहेको छ।
स्थानीय तहमा आएर चाहिँ
जस्तो चाहिँ अहिले यो धेरै समस्या जस्तो नापी भयो, मालपोत भयो होइन, त्यहाँ जुन खालको समस्याहरू आइरहेका छन् त्यसलाई चाहिँ अलिकति छिटो छरितोसँग चाहिँ बनाउनु हो भने त्यो के अरे स्थानीय सरकारमा तुरुन्तै आउनुपर्ने हो, त्यो चाहिँ आउन नसकिरहेको छ। र कतै व्याख्या चाहिँ कस्तो गरिएको छ भने यो संविधानमा पनि अब लाल पूर्जा वितरण गर्ने स्थानीय सरकारको काम हो भनेको छ, तर अब व्याख्याले अब लाल पूर्जा बनाउने चाहिँ हामीले डिस्ट्रिब्युसन मात्रै यो स्थानीय सरकारले गर्ने भन्ने खालको त्यो अपव्याख्याहरू पनि त्यो गरिएका छन्।
किन
त्यसले चाहिँ जुन यो हाम्रो सङ्घीय ढाँचाको जुन मोडेल छ त्यसको चाहिँ अब मर्मलाई चाहिँ अलिक आघात पुर्याउला जस्तो लाग्छ।
भनेपछि त्यति सन्तुष्टि हुनुहुन्न, अब
त्यति सन्तुष्टि हुन सक्ने अहिले खालको चाहिँ छैन, अहिले वातावरण बनेको छैन।
वातावरण बनेको छैन। तपाईँको सुझावमा, हामीसँग समयको पनि एउटा पाबन्दी छ, तपाईँको सुझावमा अब केन्द्रीय सरकार र प्रान्तीय सरकारले स्थानीय तहलाई के गरिदियो भने अझै तपाईँहरू हौसलाका साथ अगाडि बढेर काम गर्न सक्नुहुन्छ, त्यो कस्तो खालको वातावरण बनाइदिनु पर्यो अथवा के के समस्या छन्, विशेष गरेर कर्मचारी समायोजनका कुराहरू छन्, तपाईँको नगरपालिकामा पर्याप्त कर्मचारी छन् या छैनन्, अथवा भनौँ कुन कुन कुरा भवन लगायत धेरै समस्याहरू त छन्, यसलाई चाहिँ सहजीकरण गर्नलाई अब कस्तो भूमिका खेलिदिनु पर्यो?
हजुर, सबभन्दा ठुलो कुरो त अब अझै पनि धेरै जसो हाम्रो चाहिँ कामहरू हामीले यो प्रदेश सरकारको नीति नियमअनुसार हुनेछ, कानुनअनुसार हुनेछ भन्ने खालको धेरै कुराहरू छन्। त्यो चाहिँ अब पुरा चाहिँ प्रदेश सरकारले ती कानुनहरू बनाइदिनु पर्यो। त्यो बनाएपछि हामी पनि एउटा क्लियर हुन्छौँ, त्यो अनुसार चाहिँ गर्न सकिने भन्ने खालको। र अहिले जुन यो हामी सङ्घीय उसमा जाँदैछौँ तैपनि हाम्रो सोचाइ चाहिँ के छ भने अझै पनि केन्द्रीकृत मानसिकता नै छ। यो अझै पनि हामी चाहिँ अब के अरे माननीय ज्यूहरूलाई चाहिँ बजेट बाँड्ने हिँड्ने, उहाँहरूले पनि बजेट बाँड्ने हिँड्ने, अब हामीले पनि बजेट बाँड्ने हिँड्ने होइन, त्यो तालमेल चाहिँ मिलिरहेको छैन। वास्तवमा यो नीति नियम बनाउने मान्छेहरूले त्यो बजेटको चाहिँ त्यो झोला बोकेर हिँड्नु चाहिँ ठिक, त्यो चाहिँ जरुरी चाहिँ छैन जस्तो मलाई लाग्छ।
हिँड्नुपर्ने जरुरी छैन।
त्यसमा चाहिँ हामीले अलिकति सोच्नुपर्ने हो कि
डाँडो बन्यो चाहिँ आफ्नो हातमा लिएर अधिकार चाहिँ स्थानीय तहलाई दिएको भनेर जुन भातको भाँडो चाहिँ दिएर डाँडो बन्यो आफूले लिएको अवस्था हो यो अहिले तपाईँहरूको विचारमा।
होइन, त्यो पुरै पूर्ण रूपमा लिएको होइन कि जस्तो त्यो चाहिँ अलि त्यो मोडालिटीमा अलिक चेन्ज हुनुपर्छ भन्ने हो,
उहाँहरूको सोचाइमा पूर्ण रूपले जति 22वटा एकल अधिकार दिएका छन् त्यसमा चाहिँ पूर्ण रूपले हस्तक्षेप गर्नु भएन।
भएन। त्यो
विशेष गरेर अहिलेसम्म यहाँलाई चुनौती र समस्या भन्दा भन्दै पनि त्यो नगरपालिकालाई नगरी नहुने तपाईँको एउटा भनौँ 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्षमा तपाईँले कहिले चाहिँ डेभलप, यो चाहिँ रमेश महर्जन नगर प्रमुख भएर आएपछि यही कुरा चाहिँ ठ्याक्कै परिवर्तन भयो है, यसले गर्यो भनेर कति समय चाहिँ देखाउन सक्नुहुन्छ त अब?
मलाई लाग्छ अब ठ्याक्कै अब क्यालकुलेसन गरेर म्याथमेटिकली भन्नु त गाह्रो हुन्छ होइन, तर जहाँसम्म लाग्छ यो वर्षको अन्तिमसम्ममा आइसकेपछि अनुभूति गर्छन् भन्ने मलाई लाग्छ।
हजुर,
अब कुनै कुनै क्षेत्रले अलिकति त्यसले चाहिँ गरेको छ, तर सामान्यतः अब 50% भन्दा बढीलाई आभास हुने खालको त्यो चाहिँ अब यो वर्षको अन्तिमतिर चाहिँ उहाँहरूले महसुस गर्नुहोला भन्ने मलाई लाग्छ।
देखाउनुहुन्छ। हामीसँग समयको पनि एउटा पाबन्दी छ, हामी केही समयमै छुट्टिँदैछौँ। जाँदा जाँदै कृर्तिपुर नगरवासी र यो 753वटै जुन स्थानीय निकाय लगायत प्रान्तीय सरकार र समग्र देशवासीलाई चाहिँ यहाँको सन्देश सुझाव केही राखिदिनु हुन अनुरोध गर्दछु।
हजुर, सबभन्दा मुख्य कुरो चाहिँ के छ भने हामी यति अब व्यक्तिवादी भयौँ कि हामी आफूलाई भएपछि सबै भयो भन्ने खालको एउटा मानसिकता हामी चाहिँ माथिदेखि तल छ। आफूसँग छ त छ, आफूसँग छैन त छैन भन्ने खालको त्यो मानसिकताबाट हामी जसरी गुज्रिरहेका छौँ त्यसलाई चाहिँ सबै ठाउँबाट चाहिँ त्यो त्याग चाहिँ गर्नुपर्छ। र यसको लागि एउटा मोडेलको रूपमा चाहिँ माथिल्लो तहका नेताहरूदेखि हामी आफैले पनि र इभन चाहिँ नागरिकले पनि मैले चाहिँ अहिलेसम्म मलाई देशले के दियो अथवा मेरो गाउँले के दियो होइन कि मैले मेरो आफ्नो टोललाई मेरो देशलाई मैले के दिन सकेँ, अब के दिन बाँकी छ भन्ने खालको त्यो चिन्तनमा रहेर हामीले काम गऱ्यौँ भने मलाई लाग्छ नेपाललाई चाहिँ जसरी प्रकृतिले दिएको छ हामीले लियौँ मात्रै के, देशबाट लियौँ मात्रै, हामीले दिन चाहेनौँ।
लिनु चाहेन।
कोही कोही छन् दिएकाहरू पनि छन्, तर थोरैले दिने धेरैले लिनु भएपछि यो हाम्रो नेपालको हालत चाहिँ त्यस्तो भएको हो। त्यस्तोहरू चाहिँ सबै सचेत हो, राजनीतिक कर्मीहरू पनि, यहाँहरूको मिडियाहरू पनि, हामीहरू पनि सचेत भने मलाई लाग्छ नेपाल बन्छ भन्ने आशा गर्ने ठाउँ छ।
हस्त टेलिभिजनको स्टुडियोसम्म आउनुभयो। एबिसी टेलिभिजन परिवारको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि अब यो यहाँसम्म बोलाएर चाहिँ कीर्तिपुरको बारेमा केही कुराहरू भन्ने मौका दिनुभयो, त्यसको लागि पनि यो एबिसी टेलिभिजन परिवारलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको लागि निर्धारित समय सकिएको छ। हाम्रो कार्यक्रमको मूल मर्म हो केन्द्रीय तहको सरकार, प्रान्तीय स्तरको सरकार र स्थानीय स्तरको सरकारले के के काम गरे, आगामी दिनमा के के गर्दैछन् भन्ने विषयमा आम जनसमुदायमा पुर्याउने हाम्रो कार्यक्रमको उद्देश्य हो। हस्त दर्शकवृन्द, आजको लागि निर्धारित समय सकिएको छ। आजका पाहुना हुनुहुन्थ्यो कृर्तिपुर नगरपालिकाका नगर प्रमुख रमेश महर्जनज्यू। भोलि पनि यसै समयमा अन्य गतिविधिहरू लिएर यहाँहरूको माझ उपस्थिति हुने वचनका साथ कार्यक्रम सञ्चालिका म राधा रिमाल आज्ञा चाहन्छु। हस्त नमस्कार।